रास्वपा नेतामाथि अज्ञात व्यक्तिहरूद्वारा रड प्रहार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सार्वजनिक मामिला विभागका सचिव बदन भण्डारीमाथि आक्रमण भएको छ। गए राति काठमाडौँको कपन प्रगति चोकमा राति 8:45 बजे आक्रमण भएको रास्वपाले जनाएको छ। घर जाँदै गर्दा नम्बर प्लेट छोपेर मोटरसाइकलमा आएका 3 जनाको समूहले भण्डारीको टाउकोमा फलामको रडले प्रहार गर्नुका साथै गाडी समेत तोडफोड गरिएको रास्वपाले विज्ञप्ति मार्फत जानकारी दिएको छ। ज्यान लिने उद्देश्यले घटना भएको भन्दै रास्वपाले तत्काल विश्वसनीय छानबिन तथा दोषीलाई पक्राउ र कानुनी कारबाही गर्न माग गरेको छ। रड प्रहारबाट भण्डारीको टाउकोमा 10 टाँका लगाउनु पर्ने गरी गहिरो चोट लागेको र शरीरभर निलडाम रहेको बताइएको छ। स्थानीय प्रत्यक्षदर्शीहरूका अनुसार आक्रमणकारीहरूको पन्जाबाट फुत्केर भागेका कारण भण्डारीले ज्यान जोगाउन सफल भएका थिए। पीडित भण्डारीका अनुसार एक टिभीमा केही समय अघि दिएको अन्तर्वार्तालाई कारण बनाएर निरन्तर धम्की आइरहेको थियो। केही दिन अघि एक समूहले भण्डारीको अफिस रहेकै भवनमा आएर उनीबारे सोधखोज गरेका थिए।